हामीहरूलाई भव्य रूपले जहिले पनि तपाईँको स्वागतको स्वागत तपाईँ हिँड्नु पाउनु, यसरी आशीर्वाद हामी त दिन्छौँ। राम्रो सोचेको पुगोस्, यो मालहरू जमी बिक्री होस्।
1 2 3
3 तपाईँलाई ल तपाईँ र मेरो, तपाईँ मुखिया र मेरो खिचेको चाहिँ एकदम संसारहरूमा खिचोस् र तपाईँहरूले।
रेडी है।
हजुर।
दान पेटिका पनि बनाइदिनु भएको छ। तपाईँहरूको इच्छाले उहाँहरूलाई जति लगाइदिन मन लाग्छ लगाइदिन सक्नुहुन्छ है तपाईँहरूले। ल हेर्नुहोस्, यो चिजहरू चाहिँ यहाँ यसरी राखिएको छ।
पश्चिमबाट आउँदा हरेक चिज आफूले बनाएका चिजहरू।
भन्नुभयो कतिजना? हजुर 19 जना आएको है। हजुर हजुर। हजुरको नाम चाहिँ के नि?
मेरो नाम जुडिया हो।
जुडिया? जुडिया साई। एहे,
पनि हामीहरूको सामान ल्याउनु पर्छ नि त थोरै।
के भन्नुभयो? ए, यत्रो फोटा मात्रै खिचेर भएन, हामीहरूको सामान पनि लानु पर्यो भन्ने कुरा हो।
होइन, सामान पनि यसो लगिदिनु भन्ने हो।
ठिक छ, हामी हेर्दैछौँ होइन। कति वर्ष पुग्नु भयो हजुर?
हामी 10 वर्ष पुग्यौँ।
10 वर्ष। एहे, ल।
दमकबाट यहाँ राउटे समुदाय हेर्नै आउनुभएको, कस्तो लाग्यो?
एकदम हेर्नै आएको हामीहरू। मलाई एकदम ठिक लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो होइन। हामीले सिन्दुरपश्चिमतिर जानु पर्थ्यो, खोज्दै जानु पर्थ्यो, कहाँ हो के हो भन्नु पर्थ्यो। अहिले आएर चाहिँ हाम्रो ठाउँमा, गाउँठाउँमा आएर चाहिँ यसरी देख्न पाउँदा, हेर्न पाउँदा धेरै खुसी लाग्यो। अहिले चाहिँ म आफै ढाका बनाएर बस्छु। त्यो ढाका काम बन्न छोडिदिएर पनि मैले आज एक दिन चाहिँ माया मारेर यहाँ चाहिँ यो हेर्न, रमित हेर्न, घुम्नको लागि, उहाँहरूको इतिहास हेर्नको बुझ्नको लागि पनि बुनु आएको म।
कस्तो लाग्यो उहाँको रहनसहन, यसो लगाउने कपडादेखि लिएर कस्तो लाग्यो?
ठिकै हो, उहाँको आफ्नो संस्कार आफ्नो जात अनुसारको ठिकै हो उहाँहरूको होइन। अब त्यो हामीहरूको वेशभूषमा त आउनु सक्नुहुन्न उहाँहरू। अब हामीसँगै होलमेल भएर आउनु भए त हामीसँग आउनुहुन्थ्यो होला।
यस्तो चाहिँ लोप उन्मुख हुँदै गएको जातिहरूलाई बेला बेला ल्याउनुपर्छ,
एकदम राम्रो, एकदम राम्रो लाउनुपर्छ हामीहरूले। लुकेको संस्कारलाई चाहिँ हामीहरूले बाहिर निकाल्नुपर्छ, बाहिर ल्याएर चाहिँ देखाउनै पर्छ हामीहरूले। हामीले बाहिर गएर कहीँ पनि देखेका छैनौँ त्यो कुरो होइन। यो संस्कारलाई हामीले देख्नु, हेर्नु, भेट्नु नै हामीलाई धेरै राम्रो हो।
पहिला।
पहिला पहिला आउनु भएको छैन, आज पहिलोचोटि भइसक्यो भोलि।
जस्तै तपाईँहरूको पुर्खा त पश्चिमतिर धेरै,
हामी समुदाय बढी भने पश्चिमतिर हो।
पश्चिमतिर।
हजुर हजुर।
कतिजना पूर्व आउनुभएको छ?
हामी 19 जना आउनु भएको छौँ।
19 जना।
हजुर हजुर।
जस्तै पूर्व आउँदाखेरि चाहिँ बिचबिचमा तपाईँहरू विभिन्न ठाउँ नेपालको पार गर्दै आउनुभयो।
हजुर हजुर।
तपाईँहरू चाहिँ पश्चिम क्षेत्रमा धेरै बस्ने, तपाईँहरूको भिडियो चाहिँ हामी पूर्वमा बसेर हेर्थ्यौँ मात्रै, भेट्न पाएको थिएनौँ।
हजुर हजुर।
अहिले चाहिँ यसरी भेट्न पायौँ।
हजुर।
यो बिचमा नेपालको भूभागहरू घुम्दै आउँदा चाहिँ कस्तो कस्तो लाग्यो?
खुसी लाग्यो, राम्रो समूह ठाउँ छ, खुसी लागिसक्यो। यहाँ चाहिँ यहाँ समूह छ पूर्वतिर, हामी बसेको ठाउँ चाहिँ समूह छैन।
ए, उता तपाईँहरू बसेकोतिर चाहिँ डाँडा काँडा छन्, यहाँ चाहिँ सम्म छ।
पश्चिमतिर डाँडाकाँडा छ, यहाँ चाहिँ समूह छ।
तराई हुँदै हुँदै आउनुभयो।
हामी तराई हुँदै आइसक्यौँ।
बिचमा कुन कुन ठाउँ सम्झिनुहुन्छ तपाईँ आएको त्यो बिचको बाटो के के ठाउँ सुन्नुभयो नि?
ठाउँ चाहिँ हामी सोध्नु भएको छैन बाटोमा, हामी सिधै गाडीमा नाइटको गाडीमा रिजर्भ गरिसक्यो त्यहीँ उतै सुचेक सरहरू।
हजुर, यो कुन जिल्ला हो पूर्वको थाहा छ?
कुन जिल्ला हो? झापा। झापा मोरङ।
यो चाहिँ मोरङ हो। झापाको चर्चा त कडै रहेछ पश्चिमतिर पनि है। तपाईँ चाहिँ राजकुमार, जस्तै राजा चाहिँ को हुनुहुन्छ?
हजुर, हामी राजकुमार। यहाँ राजाजी, यहाँ राजा आउनु भएको छैन, मुखियाजी मुखिया आउनु भएको छैन। मुखिया त हामी केटाहरू आउनु भएको छ बरु।
हजुर
एकजना हामीमा जस्तै एकजना हुनुहुन्छ, मेरो साथी पनि हुनुहुन्छ एकजना।
हजुर।
त्यसपछि हामी बुढो छौँ, हामी जान सक्दैन। हजुर, केटाहरू गइसक्यो भने भइहाल्छ, मुखियाजी भन्नुभएको छ।
ए, जस्तै तपाईँहरूकोमा राजा चाहिँ को हुनुहुन्छ अहिले चाहिँ?
हजुर। अहिले एकजना प्रकाश हुनुहुन्छ, एकजना के हुन्छ ए शेरबहादुर हुनुहुन्छ
हजुर,
मुखिया हुन्छ।
मुखिया।
मुखिया।
हजुर
तपाईँलाई राजकुमार भनेर चाहिँ कसरी, अब जब तपाईँ पनि पछि मुखिया बन्ने हो कि के हो?
हजुर हजुर। हामी पछि मुखिया बन्नुहुन्छ भने हुन्छ। मेरो बुवा पहिला, मेरो बुवा पनि मुखिया हो क्या पछि।
ए, तपाईँको बुवा पनि मुखिया।
मेरो बुवा मुखिया हो, मेरो बुवा मुखिया हो।
ए, जस्तै अब अहिले त तपाईँ यो पूर्व क्षेत्रमा हुनुहुन्छ होइन, यो क्षेत्रमा घुम्दै गर्दाखेरि तपाईँहरू किन आउनुभएको यो यसको बारेमा अलिकति भनिदिनु न।
त्यसपछि किन घुम्न आएको भनेपछि एकजना यहीँको मान्छे रहेछ, यहीँको मान्छे बोलाउनु त हामी सामान केही राखिदिन्छौँ भने चाहिँ यो हामी सामान छ, त्यो सामान राख्छौँ भने त्यो सामान आज ल्याउनु होला, हामीहरू सब यहाँ गाउँ यहाँको मान्छे सब राखिदिन्छौँ भन्नुभएको छ।
हजुर हजुर।
त्यही भएर हामी आएको।
दर्शकवृन्द, राउटे समुदाय चाहिँ नेपालमा 200 जना पनि लगभग हुनुहुन्न होला। अति लोप उन्मुख र थोरै सङ्ख्यामा, र उहाँहरूको एउटा पुर्खाको एउटा इतिहास चाहिँ के थियो भने पैसा नछुने, अरूले बनाएको अरूले पकाएकोसम्म नखाने, तपाईँहरूको त्यो हुन्छ है के हो?
पहिला पहिला भइरहेको थियो के अरे, आजभोलि चाहिँ यस्तो छैन।
पैसा छुनुहुन्छ अहिले चाहिँ?
आज हुन्छ। पहिला पहिला चाहिँ पैसा पनि छुनु भएको छैन, पहिला पुर्खाकै हो त्यो।
जस्तै कति समुदाय जति हुनुहुन्छ राउटे चाहिँ तपाईँहरूको
हामी 135 जना हो कि 40जना 33जना हुनुहुन्छ
33
नेपालभरि?
नेपालमा, 33 जना मात्रै हो, एउटै ठाउँमा
एउटै ठाउँमा हुन्छ।
33 भन्दा त अलिक धेरै, 33 मात्रै हुनुहुन्छ?
33 मात्रै हो।
133।
133 जना।
हजुर, 133 जना।
तपाईँहरू त्यो 133 जना सबैजनाले एकले अर्कालाई चिन्नुहुन्छ
चिन्नुहुन्छ, चिन्नुहुन्छ, त्यति थोरैमा चिनिहाल्नु।
है? जस्तै हजुरहरूले अहिले यो शिरमा टोपी लाउनु भएको छ, यो टोपी चाहिँ यता घुम्न आउँदा लाउनु भएको कि त्यतातिर पनि सधैँ लाउनुहुन्छ?
हजुर हजुर, त्यता पनि पहिला पहिला पुर्खामा चाहिँ लाउनु भएको थिएन यो टोपी, आजभोलि चाहिँ लाउन थालिसक्यो।
हजुर, यो टोपी लाउँदा कस्तो लाग्छ?
राम्रो लागिन्छ, नेपाली जस्तो लागिन्छ भन्नुभएको थियो केटाहरू, यो टोपी लाऊ भन्नुभएको थियो पहिला पनि, नत्र पहिला पहिला पुर्खामा चाहिँ लगाएको थिएन यो टोपी।
जस्तै अहिले चाहिँ तपाईँहरू कस्तो ठाउँमा बस्नुहुन्छ उहाँ बस्दाखेरि चाहिँ? जस्तै जङ्गलमै सानो त्यो छाप्रो बनाएर बस्नुहुन्छ कि एउटा समुदाय जस्तो गाउँमा बस्नुहुन्छ कि कस्तो छ अहिले?
होइन होइन, जङ्गलमा यस्तै सानो घरमा हो हामी, पाला हालेर छाप्रोमै जङ्गलमै
जङ्गलमै 2-4 महिना एकतिर बस्ने, 2-4 महिना अर्कोतिर बस्ने,
हो, यस्तै हो हामी, यस्तै।
यस्तै हो। तपाईँको साथीहरू चाहिँ अरू सहरतिरका साथीहरू चाहिँ छन् कि छैनन्?
हामी सहरतिर साथी बनाउनु न हामी खास धेरै।
हजुर,
हजुर, चिनिया पनि हुन्छ बरु। यहीँ हामी जस्तै उहाँ एकजना पत्रकार हुनुहुन्छ, यस्तै पत्रकार चाहिँ सोचेको सरहरू चाहिँ चिन्नुहुन्छ बरु हामीहरू।
हजुर,
त्यही अन्त टाढा टाढा हामी जानु पनि हुन्न होला।
अर्को को आउनुभएको छ त?
हामीसँग यहाँ दाईहरू फोटो खिच्दै हुनुहुन्छ है।